त्यो हाम्रो पुलिसमा भएको गोली नै होइन, त्योभन्दा उसैले गोली हान्नु पर्ने। हेर्नु चाहियो नि, देशको प्रधानमन्त्री त्यति जिम्मा ल्याउँदैन, त्यति नपुग्छ, त्यति वाहियात मान्छे हेर्नुहोस् चाहियो नि। त्यस्तो राजनेताले हाम्रो देश ड्राइभ गर्ने। मैले देश जोगाउनुको लागि होइन घुसपेट भयो होला, संसद भवन आगोलागीबाट जोगाउनुको लागि, देश जोगाउनुको लागि मैले जे जे गरी मैले गरेँ हुँ, त्यो हो नि त नेताले भन्ने। अर्को गृहमन्त्री
हामीले आदेशै दिए होइन।
हामीले उहाँले त सम्माननीय प्रधानमन्त्रीले पनि होइन, फेरि उहाँलाई त अर्को कारवाही गर्नु पर्यो। अब त पुलिसको आइजीलाई लड छोड्नु पर्यो, अर्डर गर्ने मन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन, गृहमन्त्री पनि होइन, गोली चलिसक्यो। अनि सिडिओले जिम्मा लिने हो नि के त्यो बिचरा त्यो गोली हान्ने पुलिसले जिम्मा लिने
तपाईँले सुडान घोटाला काण्डको देख्नु भएन कि गृहमन्त्रीहरू जोगिए, प्रहरीका पिसाहरूलाई लगेर जेल।
हो के गर्दा होइन? ए बाबा तपाईँ किन सुडान घोटाला काण्ड भन्नुहुन्छ भने तिनको नै काण्डमा प्रत्यक्ष छु नि होइन। गोली उसैले हान्यो, ऊ आयो उसैले लायो, अश्रु ग्यास उसैले हान्यो, मान्छे उसैले मार्यो, जेल लर हामीलाई हालिदियो। हेर्नुहोस् जे गरे हो नि। अनि त्यही फटा त्यो चाहिँ नि त्यो गृहमन्त्री के भन्छ, रमेश लेखक के भन्छ भनेदेखि चाहिँ नि जाँचबुझ आयोग गठन गर्नु पर्यो भन्दा आफ्ना आँखा अघिल्तिर भएका कुराहरू त्यसै गरी भन्छ कि कुराहरू के को चाहिँ के त भने आयोग गठन गर्ने, तिनीहरू देश बढाएकै हुन्, देशद्रोही हुन् भने त्यो फटा हेर्नु।
रमेश लेखक।